हरि ओम धरणी गर्भसम्भूतं विद्युत्कान्ति समप्रभं कुमारं शक्तिहस्तं तं मङ्गलं प्रणमाम्यहम्। नमस्कार, सिन्धू ज्योतिष सेवा केन्द्रबाट म ज्योतिष पण्डित मदन प्रसाद दुलालको हार्दिक अभिवादन एवं राधे राधे। ज्योतिष, वास्तु र हस्तरेखासँग सम्बन्धित जिज्ञासा साथै समस्या, भूत भविष्य वर्तमानको सम्पूर्ण जानकारी पाउनको लागि हजुरले सिन्धू ज्योतिष सेवा केन्द्र काठमाडौँ बालाजुमा सम्पर्क गर्न सक्नुहुनेछ। यहाँको नम्बर रहेको छ 9841 59 95 45। यसै नम्बर मार्फत इमो, भाइबर, मेसेन्जर र वाट्सएप जस्ता विभिन्न इन्टरनेटको प्रयोग गरी विश्वको जुनसुकै कुनाबाट पनि सम्पर्क गरी ग्रहको अवस्था र ग्रहको शान्ति गर्नेको उपायको बारेमा पनि जानकारी पाउन सक्नुहुनेछ। म सधैँजसो उपस्थित भएको छु पञ्चाङ्ग र राशिफल लिएर। पञ्चाङ्ग सँगसँगै हजुरले आजको शुभ रङ, शुभ दिशा, शुभ अङ्क र शुभ समयको बारेमा पनि जानकारी पाउन सक्नुहुनेछ, जसले गर्दा आजको लागि नवीन कार्य गर्नको लागि असाध्यै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। अब सुरु गरौँ आजको पञ्चाङ्ग। आज मिति विक्रम सम्वत 2081 साल अश्विन महिनाको 1 गते मङ्गलबार, तदनुसार सन् 2024 सेप्टेम्बर 17 तारिक, चन्द्रमास अनुसार भाद्र शुक्ल चतुर्दशी तिथि 11 बजेसम्म, त्यसपछि पूर्णिमा तिथि लाग्नेछ। आज इन्द्रजात्रा अथवा विश्वकर्मा पूजा। शतभिषा नक्षत्र 14 बजेर 25 मिनटसम्म रहनेछ, त्यसपछि पूर्वाषाढा नक्षत्र लाग्नेछ। धृति योग 8 बजेर 58 मिनटसम्म रहनेछ भने त्यसपछि सुकर्मा योग लाग्नेछ। वणिजकरण बिहान 11 बजेसम्म रहनेछ भने त्यसपछि बवकरण लाग्नेछ। कुम्भ राशिमा चन्द्रमा आजको दिन 12 घण्टा 14 मिनटको रहनेछ। आज बिहान सूर्योदय 5 बजेर 50 मिनटमा भयो भने सूर्यास्त साँझ 18 बजेर 4 मिनटमा हुनेछ। आजको लागि शुभ रङ कालो, शुभ अङ्क 8, शुभ दिशा पश्चिम र शुभ समय बिहानको 11 बजेर 20 मिनटदेखि 12 बजेर 50 मिनट शुभ रहन्छ। अब सुरु गरौँ राशिफल। राशिको सुरुमा मेष राशि। मेष राशि हुने मित्रहरूको लागि आम्दानीमा वृद्धि भएर जानेछ, रोकिएका धनहरू उठाउन सकिनेछ, बोलीको सही प्रभाव पर्नुका साथै प्रेममा पनि सफलता मिल्न सक्ने देखिन्छ। वृष राशि। वृष राशि हुने मित्रहरूको लागि आजको दिन मध्यम रहने देखिन्छ। भौतिक सुखको अवस्था आए तापनि खर्चमा वृद्धि भएर जानेछ। स्वास्थ्यमा केही समस्या नआउला भन्न सकिन्न। विश्वास गरेका व्यक्तिहरूले घात गर्नाले बिना कारण विवाद बढ्न सक्ने पनि देखिन्छ। मिथुन राशि। मिथुन राशि हुने मित्रहरूको लागि बोलीको सही प्रभाव पर्नेछ, प्रेममा सुधार आउनेछ, सन्तान सुख मिल्नेछ भने कुनै पनि महत्त्वपूर्ण कार्यको योजना बनाउन सकिनेछ। कर्कट राशि। कर्कट राशि हुने मित्रहरूको लागि बिना कारण विवादमा फस्नुपर्ने, विश्वास गरेका साथीभाइहरूले घात गर्न सक्ने र व्यर्थको दुःख हुन सक्ने, स्वास्थ्यमा पनि केही समस्या आउन सक्ने भएकोले आजको दिनमा आफ्नो निर्णयमा अडिग रहनु र आफ्नो योजनालाई गोपनीयता कायम गरी अघि बढ्नु नै उचित हुने देखिन्छ। सिंह राशि। सिंह राशि हुने मित्रहरूको लागि प्रेममा सफलता मिल्नेछ, कुरा काट्नेहरूले प्रशंसा गर्न थाल्नेछन्, आँटेका कामहरू समयमै सम्पन्न गर्न सक्नुका साथै आम्दानीमा पनि वृद्धि भएर जाने देखिन्छ। कन्या राशि। कन्या राशि हुने मित्रहरूको लागि स्वास्थ्यमा समस्या आउनुका साथै सानोतिना चोटपटकहरू लाग्न सक्ने, आँटेका कामहरूमा ढिलासुस्ती हुन सक्ने, विश्वास गरेका साथीभाइले घात गर्नाले मनमा चिन्ता बढ्न सक्ने र अरूको हितको लागि काम गर्नुका साथै धार्मिक कार्यमा पनि अग्रसर रहनुपर्ने अवस्था देखिन्छ। तुला राशि। तुला राशि हुने मित्रहरूको लागि धर्म कर्ममा मन जानेछ, परोपकारी क्षेत्रमा अग्रसर भइनेछ, आफूभन्दा सिनियरको साथ र समर्थनले गर्दा महत्त्वपूर्ण काम बन्नुका साथै रोकिएका कामहरू पनि सुचारू भएर जानुका साथै नवीन कार्य हात पर्न सक्ने देखिन्छ। प्रेम र विद्यामा पनि सफलता रहन्छ। वृश्चिक राशि। वृश्चिक राशि हुने मित्रहरूको लागि आज कठोर परिश्रम गर्नु परे तापनि गरेका कामको उचित मूल्याङ्कन हुनाले मनमा खुसी छाउनेछ। आफूभन्दा सिनियरको साथ र समर्थन रहनेछ। पैतृक सम्पत्तिको सही सदुपयोग गरेर अघि बढ्दा फाइदा हुनुका साथै व्यापार तथा व्यवसायबाट पनि मनज्ञ आम्दानी गर्न सक्ने। धनु राशि। धनु राशि हुने मित्रहरूको लागि आम्दानीमा वृद्धि भएर जानेछ। प्रतिस्पर्धात्मक कार्यमा विजय प्राप्त गर्न सकिनेछ। अचल सम्पत्ति जोड्न सक्ने अथवा सेयर कारोबारबाट पनि आम्दानी गर्न सक्ने, कुनै ठेक्कापट्टा तथा चिट्ठा पर्न सक्ने अवस्था पनि देखिन्छ। कुम्भ राशि। कुम्भ राशि हुने मित्रहरूको लागि आँटेका कामहरू समयमै सम्पन्न गर्न सक्ने, साथीभाइको साथ र समर्थनले महत्त्वपूर्ण काम बन्नुका साथै आत्मिक सन्तुष्टि मिल्न सक्ने, सुखद समाचार सुन्न सक्ने र नोकरीमा जिम्मेवारी थपिन सक्ने अवस्था पनि देखिन्छ। राशिको अन्तिममा मीन राशि। मीन राशि हुने मित्रहरूको लागि आफन्तको सद्भाव कायम रहनेछ। बोलीको सही प्रभाव पर्नेछ। व्यापार तथा व्यवसायबाट आम्दानीमा वृद्धि भएर जानेछ। आँटेका कामहरू समयमै सम्पन्न गर्न सक्दा मनमा खुसी मिल्ने देखिन्छ। राशिफलले जे जस्तो भने तापनि हजुरको दिन सुखमय रहोस्। हस्त, नमस्कार।